8516 मिटर अग्लो यो हिमाल सगरमाथाको पूर्वमा अवस्थित छ। स्विजरल्यान्डका नागरिक इनास्ट रेइसले सन् 1956 मे 18मा पहिलो पटक आरोहण गरेको यो हिमाल अहिलेसम्म 1021 जनाले चढिसकेका छन्। ल्होत्सेसँगै 8400 मिटरको ल्होत्सेसार र 8413 मिटरको मध्य ल्होत्से पनि छ। विश्वको सर्वोच्च शिखर सगरमाथा र ल्होत्से हिमालको चौथो आधार शिविरसम्मको बाटो एउटै छ, जसकारण सगरमाथा आरोहण गर्ने अधिकांश ल्होत्सेको शिखरमा पनि पुग्ने गरेका छन्। एकैपटक 8000 मिटरमाथिका दुईवटा हिमाल आरोहण गर्न सकिने भएकोले यो हिमाल आरोहीको रोजाइमा पर्ने गरेको छ। यस वर्ष अहिलेसम्म 100 जनाले ल्होत्सेको अनुमति लिइसकेका छन्, जसमा 70 जनाले सगरमाथाको पनि अनुमति लिएका छन्। ल्होत्से आरोहण गर्न तुलनात्मक रूपमा सजिलो पनि मानिन्छ।
यो अलिकति साहसिक टाइपको हिमाल र फेरि चौथो आधार शिविरबाट समिट बाटो चाहिँ छोटो, जुन त्यो कुलरबाट हामी माथि समिटमा जानुपर्ने हुन्छ, त्यो कुलर चाहिँ रियलै एडभेन्चर र भर्टिकलै छ। बढी चाहिँ स्लिपरी खालको रकको प्लेट भएको हुनाले पनि त्यसमा चाहिँ आरोहीहरू चाहिँ चढ्दा चाहिँ अलिक बढी इन्जोय, अलिक बढी चाहिँ it's really challenging अथवा it's really technical भन्ने चाहिँ गरे आउँछ।
सगरमाथाभन्दा ल्होत्से चढ्न सस्तो पनि छ। अहिले सगरमाथा आरोहण अनुमति लिन $11,000 लाग्छ भने ल्होत्सेको 1800 मात्र। पर्यटन विभागले गत वर्ष 17 टिमलाई अनुमति दिएकोमा यस वर्ष 12 टिमलाई अनुमति दिइसकेको छ।
ल्होत्से हिमाल चाहिँ सगरमाथाको ठ्याक्कै देब्रे साइडमा, लेफ्ट साइडमा रहेको विश्वकै चौथो अग्लो हिमाल हो। 8516 मिटर उचाइको चौथो हिमाल हो। यो सिजनको कुरा गर्दामा अहिलेसम्म हामीले 12 टिमको 107 जना आरोहीहरूलाई चाहिँ हामीले आरोहणको अनुमति इस्यु गरेका छौँ, प्रदान गरेका छौँ। अघिल्लो साल चाहिँ 17 टिमको अझै योभन्दा बढी मेम्बरलाई चाहिँ हामीले चाहिँ पर्मिट चाहिँ इस्यु गरेका थियौँ।
वैदेशिक मुद्रा आर्जनको एक प्रमुख स्रोत हिमालबाट यो सिजनमा सरकारले अहिलेसम्म 67 करोड 14 लाख आर्जन गरेको छ, जसमा ल्होत्से आरोहण अनुमतिबाट 3 करोड राजस्व सङ्कलन भएको छ। गत वर्ष हिमाल आरोहण अनुमतिबाट सरकारले 1 अर्बभन्दा बढी आर्जन गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विकास जोशीका साथ भरत रावल, काठमाडौँ।